हेलो एभ्रिवान, नमस्ते। Welcome to Vikas Rasila Tube. आज म हजुरहरूलाई आलु बोडी तामा बनाएर देखाउन गइरहेकी छु। आलु बोडी तामा बनाउनको लागि चाहिन्छ हामीलाई आलु। मैले चाहिँ आलुलाई यत्रो साइजमा बनाएको छु। त्यसै गरी हामीलाई चाहिन्छ बोडी। यो चाहिँ तामा हो। त्यसै गरी हामीलाई चाहिन्छ एउटा मिडियम साइजको प्याज। यो चाहिँ टोमेटो पेस्ट हो। त्यसै गरी हामीलाई चाहिन्छ हरियो धनियाँ, तेल, यो चाहिँ मेथी, रातो सुकेको खुर्सानी र जिरा हो। यो चाहिँ हामीले तेलमा फ्राई गर्नको लागि लिएको हौँ। त्यसै गरी हामीलाई चाहिन्छ बेसार, रातो धुलो खुर्सानी, नुन, यो चाहिँ जिरा धनियाँको पाउडर हो। त्यसै गरी हामीलाई चाहिन्छ लसुन, अदुवा र जिराको पेस्ट। आलु बडी तामा बनाउनको लागि मैले प्रेसर कुकर बसालेकी छु। प्रेसर कुकर पनि तातियो। अब मैले यसमा तेल राख्न गइरहेकी छु। तेल पनि तातियो। अब म यो हामीलाई जिरा, खुर्सानी र मेथी पुर्याउन गइरहेकी छु। हाम्रो जिरा, खुर्सानी र मेथी चाहिँ राम्रोसँग फ्राई भइसकेको छ। अब म प्याज राख्न गइरहेकी छु। प्याजलाई एकछिन फ्राई हुन दिनुपर्छ। प्याज यतिको गोल्डन ब्राउन भइसकेपछि चाहिँ म आलु राख्न गइरहेकी छु। आलुलाई एकैछिन तेलमा फ्राई गर्नुपर्छ। आलु यतिको भइसकेपछि चाहिँ हामीले यसमा तामा राख्नुपर्छ। तामालाई पनि आलुसँग एकछिन फ्राई हुन दिने।
आलु तामा यतिको फ्राई भइसकेपछि म बोडी राख्न गइरहेकी छु। बोडीलाई राखेर राम्रोसँग चलाइदिनुपर्छ। बोडीलाई पनि एकछिन फ्राई हुन दिने। आलु बोडी तामा यतिको फ्राई भइसकेपछि चाहिँ म यसमा मसलाहरू राख्न गइरहेकी छु। मसलामा मैले राखेँ बेसार, स्वाद अनुसार नुन, जीरा धनियाँको धुलो, रातो खुर्सानीको धुलो, अब यसलाई राम्रोसँग चलाइदिने। अब हामीले बनाएर राखेको लसुन अदुवा र जिराको पेस्टलाई पनि राखिदिने। अब हामीले राखेको मसलाहरूलाई चाहिँ राम्रोसँग तेलमा पाक्न दिनुपर्छ। मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। अब म यसमा टमेटो पेस्ट राख्न गइरहेकी छु। टोमेटो पेस्ट राखेर पनि यसलाई राम्रोसँग चलाइदिनुपर्छ। ल हेर्नुहोस् त, हाम्रो आलु बोडी तामा यस्तो भइरहेको छ। अब चाहिँ हामीले मसला पाक्यो कि पाकेन भनेर यसबाट तेल आएको छ कि छैन भनेर चाहिँ थाहा पाउन सक्छौँ। यदि यसबाट तेल निस्केको छ भने चाहिँ मसला राम्रोसँग पाकिसकेको छ भन्ने बुझिन्छ। ल हेर्नुहोस् त, यहाँबाट तेल हामीले देख्न सक्छौँ। अब चाहिँ हामी पानी राख्न सक्छौँ तामामा। मैले राखेँ पानी। अहिले चाहिँ हामीले जस्ट तामालाई पाक्नको लागि मात्रै पानी राख्ने, पछि हामीले पानी एड गर्न सक्छौँ। अब चाहिँ म बिर्को लाउन गइरहेकी छु। बिर्को लगाएर हामीले यसलाई 2 सिटीसम्म राम्रोसँग पाक्न दिनुपर्छ। 2 सिटी पनि लाग्यो। अब यसलाई हामीले ग्यास अफ गरेर राम्रोसँग सेलाउन दिनुपर्छ। यो कुकरबाट चाहिँ सबै हावा गइसकेको छ। अब म यसलाई खोलेर हेर्न गइरहेकी छु। ल हेर्नुहोस् त, हाम्रो आलु तामा बोडी यस्तो भएको छ।
अब हामीले हल्का आलुलाई म्यास गर्न सक्छौँ। मलाई चाहिँ आलु अलि म्यास भएकै मनपर्छ, अलि बाक्लो नै मनपर्छ। अब यसमा म ग्यास अन गरेर तातो पानी राख्न गइरहेकी छु। मैले राखेँ तातो पानी। हजुरहरूलाई कतिको बाक्लो झोल मनपर्छ त्यति नै पानी राख्नुहोला। अब यसलाई एकछिन उमाल्नु पर्छ। हाम्रो आलु बोडी तामा चाहिँ राम्रोसँग उम्लिसकेको छ। अब म यसमा धनियाँ राख्न गइरहेकी छु। धनियाँ राखेर पनि राम्रोसँग चलाइदिने। हाम्रो आलु बोडी तामा पनि पाकिसकेको छ। अब म यसलाई बाउलमा ट्रान्सफर गर्न गइरहेकी छु। अब म बाँकी धनियाँ राख्न गइरहेकी छु माथिबाट। हाम्रो आलु बोडी तामाको तरकारी चाहिँ रेडी भयो। आलु बोडी तामाको तरकारी चाहिँ हामीले चिउरा, खाना, रोटी जेसँग खाँदा पनि हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। And thank you for watching.